विद्यार्थी भाइ बहिनीहरूलाई आज कक्षामा स्वागत छ। आज हामी अभ्यास 2.4 को 10 नम्बरबाट गर्न गइरहेका छौँ। 10 नम्बरको कमा यस्तो क्वेसन दिएको छ, यसलाई हामी सल्भ गरौँ। अब एलएचएसबाट सुरु गरौँ है। एलएचएसमा के छ भन्दाखेरि cos 120 degree multiply sin 150 degree plus cos 330 degree multiply sin 300 degree है। यो क्वेसन रहेको छ, यसलाई हामी अब सल्भ गर्न गइरहेका छौँ। अब यहाँ के गर्ने भन्दा जस्तो यहाँ 90 डिग्रीभन्दा सबै ग्रेटर एङ्गलहरू छन् है, यसलाई हामीले जस्तो हामीले स्ट्यान्डर्ड एङ्गलहरू जस्तो हाम्रो विशेष गरी 0 डिग्री, 90 डिग्री है, अनि 180 डिग्री, अनि 270, अनि यो चाहिँ 360। यी एङ्गलहरू कुनै न कुनैसँग चाहिँ हामी रिलेट गरेर यसको चाहिँ मान निकाल्छौँ है। अब कसरी गर्ने भन्दा कसको नजिक छ भन्ने कुरा, जस्तो 120 छ भने 270 को नजिक त हुने भएन है, जुनबाट गरे पनि हुन्छ, तर कसको नजिक छ त भन्ने कुरामा हेर्न चाहन्छौँ है। जस्तै 120 भन्ने बित्तिकै लगभग 90 को नजिक छ है, 90सँग रिलेट गरेर निकाल्न सक्छौँ होइन, 180सँग पनि सक्छौँ, नसक्ने होइन। त्यसै गरी अर्को चाहिँ 150 केसँग छ, 90सँग छ, 360 केसँग नजिक छ भन्दा 270 अथवा 360सँग नजिक छ। 300 केसँग नजिक छ भन्दा यो र योसँग नजिक छ। कहाँ पर्छ भन्ने कुरामा निर्भर गर्छ। जस्तै यो 120 भन्ने बित्तिकै यहाँ पऱ्यो भने योसँग र योसँग नजिक हुने भयो होइन, यहाँ पऱ्यो भने योसँग र योसँग नजिक हुने भयो, यहाँ पऱ्यो भने यो र योसँग नजिक हुने भयो, यहाँ पऱ्यो भने यो र योसँग नजिक हुने भयो है। त्यसरी कोसँग नजिक छ त्यसलाई आधार मान हामी चाहिँ निकाल्छौँ। जस्तै 120 भन्ने बित्तिकै 90सँग हामी रिलेट गर्नु, जस्तै कस यो भनेको 90 डिग्री प्लस कति भयो भन्दाखेरि 30 डिग्री भयो है, 30 डिग्री भयो मल्टिप्लाई। त्यसै गरी यहाँ पनि हामी साइन 90 डिग्री प्लस 60 डिग्री गर्छौँ है, प्लस यतापट्टि फेरि अब यो चाहिँ कहाँसँग नजिक छ भन्दा यता छ, यहाँ फोर्थ क्वाड्रेन्टमा पर्छ। फोर्थ क्वाड्रेन्टमा पर्ने बित्तिकै हामी चाहिँ 360सँग गरौँ है, सजिलो, जेबाट छिटो सजिलो आउँछ, जसरी छिटो गर्न सकिन्छ त्यसरी गर्ने हो। अब यहाँ कस 360 माइनस कति घटायो भने 330 हुन्छ त, 30 नै घटायो भने हुन्छ है। त्यसै गरी यहाँ चाहिँ मल्टिप्लाई साइन 360 माइनस 60 घटायो भने 300सँग इक्वल हुन्छ है। ल अब यो भने कति हो भन्दा यो कहाँ पर्छ भन्दा सेकेन्ड क्वाड्रेन्टमा चाहिँ, सेकेन्ड क्वाड्रेन्टमा कस के हुन्छ त नेगेटिभ हुन्छ है, माइनस हुन्छ, कस चेन्ज भएर के हुन्छ साइन हुन्छ, साइन 30 डिग्री। अब त्यसै गरी मल्टिप्लाई यहाँ चाहिँ के हुन्छ, यो फेरि योमा पर्छ के हुन्छ फर्स्टमै पर्छ, फर्स्टमै के अरे सेकेन्डमै पर्छ, सेकेन्डमा पर्दाखेरि के हुन्छ त यो साइन भनेको छ, साइन चेन्ज भएर के हुन्छ कस हुन्छ, साइन त्यहाँ पोजिटिभै हुन्छ है, त्यसो हुँदाखेरि कस हुन्छ, कस कति भयो कस 60 डिग्री भयो। अनि प्लस अब यहाँ पनि गरौँ, यो 360 माइनस 30 भन्ने कहाँ पर्छ भन्दाखेरि यो चाहिँ फोर्थ क्वाड्रेन्टमा पर्छ है। फोर्थ क्वाड्रेन्टमा पर्ने बित्तिकै कसको कसै हुन्छ, चेन्ज हुँदैन, त्यहाँ के हुन्छ कस पोजिटिभै हुन्छ है, त्यसैले 30 डिग्री भइहाल्यो। त्यसै गरी मल्टिप्लाई अब यो कहाँ पर्छ भन्दाखेरि फोर्थमै पर्छ, तर साइन के हुन्छ साइन नेगेटिभ हुन्छ र चिन्ह चाहिँ साइनै हुन्छ, साइन 60 डिग्री हुन्छ है। अब यो कति भयो भन्दाखेरि यहाँनिर चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यो साइन 30 को मान कति हुन्छ माइनस 1/2 मल्टिप्लाई कस 60 को मान कति हुन्छ त्यो पनि 1/2 नै हो, प्लस है यो भनेको के हुने हो प्लस कि माइनस यहाँ है, यो माइनस प्लस मल्टिप्लाई गर्दा के हुन्छ यहाँ माइनस हुन्छ, प्लस माइनस मल्टिप्लाई माइनस हुन्छ। कस 30 भनेको √3/2 मल्टिप्लाई साइन 60 भनेको कति हुन्छ साइन 60, साइन 60 पनि √3/2 नै हुन्छ है। ल यो मल्टिप्लाई गरौँ, यो भनेको माइनस 1/4 भयो, माइनस 3/4 भयो। यो 3/4 कसरी बुझिन्छ नि होइन, √3 मल्टिप्लाई √3 भयो भने कति हुन्छ √3 को स्क्वायर हुन्छ, square root cut is equal to 3 भएको हो यो है। यो चाहिँ अब यो भनेको तल पनि एलसिएम 4 माइनस 1 माइनस 3 त्यो भनेको माइनस 4/4 र ल यो काटौँ, 4 1 जा हुने भयो, त्यसमा -1। हाम्रो निकाल्नुपर्ने पनि के छ? -1 नै छ। Is equal to RHS proved है। यो पनि 10 नम्बरको क हामीले यसरी प्रमाणित गऱ्यौँ। अब हामी ख नम्बर गरौँ। 10 को ख। 10 को खमा क्वेसन के छ भन्दाखेरि sine 420 degree multiply cos 390 degree plus cos minus 300 multiply sine minus 330 is equal to 1 है। ल ख नम्बर क्वेसन यस्तो रहेको छ। अब यसलाई हामी एलएचएसबाट सुरु गरौँ। एलएचएस के छ? Sine 420 degree multiply cos 390 degree plus cos minus 300 multiply sine minus 30 है। ल यति छ। अब 420 आउने बित्तिकै यो 360सँग रिलेटेड हुन्छ, नजिक पर्छ, त्यसैले हामी 360सँग गरौँ। यो भनेको साइन 360 कति प्लस कति गर्यो भने 420 हुन्छ त भन्दाखेरि 60 प्लस भनेपछि 60 नै गर्यो भने हुन्छ है, जोडौँ नत्रै ठ्याक्कै हुन्छ। मल्टिप्लाई कस यहाँ पनि 360 प्लस 30 गर्यो भने 90 हुन्छ है, प्लस अब यहाँ एउटा काम गर्नुपर्ने भयो है। एउटा काम के गर्नु पर्यो भन्दाखेरि cos minus theta is equal to के हुन्थ्यो त? हामीले अस्ति नै पढिसकेका छौँ। यो भनेको कस थिटा हुन्छ भनेर पढेछौँ। त्यसै गरी sine minus theta is equal to के हुन्छ भन्दाखेरि माइनस साइन थिटा हुन्छ भनेर हामीले पढिसकेका छौँ है। हामी त्यही गर्छौँ यहाँ पनि। त्यसो भए यहाँ यसलाई हामी थिटा मान्छौँ, माइनस 300 भनेको थिटा हो। त्यसो भए त्यसलाई के गर्ने भन्दाखेरि यहाँ कस 300 है, 300 डिग्री। त्यसै गरी माइनस, अब यहाँ के भयो माइनस, यो भनेको चाहिँ साइन 330 डिग्री यस्तो भयो है। अब यहाँ गरौँ कति हुन्छ, यो कहाँ पर्छ भन्दाखेरि यो भनेको फर्स्ट क्वाड्रेन्ट, फर्स्ट क्वाड्रेन्टमा अल पोजिटिभ, त्यसैले साइन पनि पोजिटिभ, साइन पोजिटिभ चेन्ज पनि हुँदैन है। मल्टिप्लाई यो कहाँ पर्छ? फर्स्टमै पर्छ, त्यहाँ कस चेन्ज हुँदैन, कस पनि पोजिटिभ है। कस 30 डिग्री प्लस प्लस अथवा हामी यहाँ के गर्न सक्छौँ भन्दाखेरि प्लस माइनस माइनस गर्न सक्छौँ मल्टिप्लाई है। अनि यहाँ कस यो कति आयो भन्दाखेरि कस 300 भनेको छ। कस 300लाई पनि हामी केमा मिलाउँ त भन्दाखेरि कस 300लाई हामी यसलाई चाहिँ 360 माइनस 60 डिग्री गर्न सक्छौँ है। त्यसै गरी यतापट्टि मल्टिप्लाई साइन 360 माइनस 30 डिग्री गर्न सक्छौँ है। ल ल एकछिन यसलाई हामी जस्ताको जस्तै लेख्यौँ, sine 60 degree multiply cos 30 degree minus cos कति आयो यहाँ, कस नै हुन्छ, पोजिटिभ हुन्छ, 60 भयो है। अनि यहाँ चाहिँ फेरि माइनस हुन्छ है, माइनस साइन 30 डिग्री। अब यहाँ मान राखौँ, कति हुन्छ साइन 60 को मान, भ्यालु √3/2 मल्टिप्लाई कस 30 को पनि √3/2, अनि यो माइनस माइनस के हुन्छ, प्लस हुन्छ। कस 60 कति हुन्छ, कस 60 को 1/2 है, मल्टिप्लाई साइन 30 को पनि 1/2 है। यो मल्टिप्लाई गर्दा के हुन्छ, √3 √3 मल्टिप्लाई गर्दाखेरि √3 को स्क्वायर, स्क्वायर रुट कट, त्यसैले 3 बाँकी रहन्छ, तल 2 2 जा 4 अनि प्लस 1/4 है। यसलाई सल्भ गर्दाखेरि 4/4 छ, is equal to के भयो त, यो काट्दाखेरि 1 भयो, is equal to 1 is equal to RHS proved है। यो भयो 10 नम्बरको ख है त।
अब हामी 10 नम्बरको ग गर्न गइरहेछौँ। 10 नम्बरको गमा क्वेसन के छ भन्दाखेरि cos 240 degree multiply sin 300 degree minus sin 330 degree multiply cos 300 degree is equal to 1 plus root 3 by 4 है। क्वेसन यस्तो दिएको छ। अब यसलाई सल्भ गरौँ। LHS भनेर सारौँ सबभन्दा सुरुमा। Cos 240 degree multiply sin 300 degree minus sin 330 degree multiply cos 300 degree। ल अब यो भनेको के छ भन्दाखेरि यताको 300 यिनीहरू 360सँग नजिक छ, यो 240 केसँग नजिक छ भन्दा यो चाहिँ 180सँग नजिक छ। त्यसैले हामी 180 अथवा 270सँग नजिक छ, हामीलाई 180सँग गरौँ। Cos 180 degree plus है, प्लस 60 डिग्री अनि मल्टिप्लाई यो भनेको sin 360 minus 60 degree minus sin 330 degree ए 360 है, मैले यस्तै गरेँ 360 degree minus 30 degree multiply cos 360 degree minus 60 degree। ल अब यहाँ के गरौँ भन्दाखेरि ल अब यहाँ कहाँ पर्छ यो भन्दाखेरि यो थर्ड क्वाड्रेन्टमा पर्छ। थर्ड क्वाड्रेन्टमा के हुन्छ, कस नेगेटिभ हुन्छ, त्यसैले माइनस लेख्थ्यौँ यहाँनिर, माइनस कस 60 डिग्री हुने भयो है। त्यसै गरी यो कहाँ पर्छ भन्दाखेरि यो चाहिँ फोर्थमा पर्छ। फोर्थमा पर्ने बित्तिकै साइन नेगेटिभ, त्यसैले साइन चेन्ज हुँदैन, साइनको साइनै साइन 60 डिग्री अनि माइनस यो कहाँ पर्छ, यो पनि फेरि कहाँ पर्यो भन्दाखेरि माइनस साइन 30 डिग्री हुने भयो, मल्टिप्लाई यहाँ चाहिँ कस के हुन्छ, कस पोजिटिभ हुन्छ फोर्थ क्वाड्रेन्टमा, कस 60 डिग्री हुने भयो। ल अब यो माइनस माइनस के हुन्छ, प्लस हुन्छ, त्यसैले हामी यहाँ कस 60 डिग्री अनि साइन मल्टिप्लाई साइन 60 डिग्री लेख्छौँ। अनि यहाँ के हुन्छ फेरि माइनस माइनस प्लस हुन्छ यहाँ पनि, अनि sine 30 degree multiply cos 60 degree is equal to कति हुने भयो यहाँनिर। ल अथवा यसको भेल्यु लेखौँ, कस 60 को भेल्यु के हुन्छ 1/2 मल्टिप्लाई साइन 60 को के हुन्छ √3/2 है, √3/2 प्लस साइन 30 के हुन्छ 1 बाई साइन 30 हो 1/2 मल्टिप्लाई कस 30 भनेको पनि 1/2 है। यो भनेको √3/4 भयो प्लस यो भनेको 1/4 भयो। अब यसलाई सल्भ गर्दा के हुने भयो त, तलमुनि 4, यो भनेको √3 प्लस 1 भयो। हाम्रो प्रमाणित गर्नुपर्ने त्यो छ, त्यसैले हामीले यहाँ 1 प्लस √3/4 गरिदिउँ is equal to RHS proved है। यो भयो 10 को ग नम्बर। अब हामी घ नम्बर गर्न जाउँ। घ नम्बरको क्वेसन के छ भन्दाखेरि cos 570 degree अनि मल्टिप्लाई साइन 510 degree, त्यसपछिबाट plus sine 330 degree dot अथवा multiply cos 390 degree is equal to prove गर्नुपर्ने के छ, माइनस √3/2 छ है। ल सबभन्दा सुरुमा हामी LHS भनेर सारौँ। Cos 570 degree dot sine 510 degree plus sine 330 degree dot cos 390 degree। ल अब यस्तो केसमा यो हामीसँग 360 भन्दा पनि धेरै माथि छ हैन। अब 360सँग नजिक हुन्जेलसम्म त हामी 360सँग रिलेट गरेर गर्थ्यौँ, तर धेरै माथि छ, यस झन्डै झन्डै डबल छ। त्यसमा के गर्ने त भन्दा अस्ति नै हामीले कति नम्बरमा गरे जस्तो यो सबभन्दा सुरुमा यसमा बुझौँ है त। कस 570 डिग्रीमा जाउँ। त्यो भनेको के हो त भन्दाखेरि कस यो भनेको यसलाई 90ले मल्टिप्लाई के अरे डिभाइड गरौँ। 90ले डिभाइड गर्दाखेरि के हुन्छ त भन्दाखेरि यसलाई 6 टाइम जान्छ हैन, 9 छक्का 54, यता 57 छ, त्यसो भए 90 कति भयो, यो भनेको 540 हुन्छ, प्लस 30 डिग्री हुन्छ। हामीले यसरी जाने। अर्को पनि छ जस्तै साइन 500 कति छ भन्दाखेरि 10 छ। 510 भनेको कति त भन्दाखेरि 5 जो जान्छ है, 9 5 45 भने 450 भयो हैन, इन्टु 90 डिग्री है, कति भयो 450 भयो। यहाँ कति छ 450 भएपछि अझ यहाँ कति छ 10 छ, भनेपछि यहाँ कति हुने भयो त 60 डिग्री हुने भयो। हामीले यसरी गर्ने है, अलिक ठुलो एङ्गल आयो भने चाहिँ हामी त्यसरी गर्छौँ। अब त्यसो भए हामी यही लेख्छौँ सेम यहाँनिर cos 6 into 90 degree plus 30 degree multiply अनि यहाँ sin 5 into 90 degree plus 60 degree plus यहाँको साइन 330 भनेको त के हो 360 डिग्री माइनस 30 डिग्री हो है, अनि मल्टिप्लाई यो फेरि यता cos 360 degree 360 degree कति भयो त भन्दाखेरि 90 छ भनेपछि प्लस 30 डिग्री गरिदिउँ है, प्लस 30 गरौँ। ल is equal to अब यो भनेको के हो भन्दाखेरि यो कहाँ पर्छ त, पहिलो कुरा हामी एउटा यहाँनिर बनाऊँ। ल यो 690 भनेपछि 190 290 390 490 590 690 है, भनेपछि यहाँ पर्छ 90 प्लस भनेपछि यहाँ पर्छ। यहाँ कस के हुन्छ, यहाँ कस के हुन्छ त, यहाँ कस चाहिँ नेगेटिभ हुन्छ, त्यसैले माइनस लेखौँ है, माइनस। अब माइनस लेखेपछि अब फेरि यहाँ जोडी छ कि बिजोडी छ भन्दाखेरि जोडी अङ्क छ, 9सँग 9को के अरे 90को गुणाङ्क कति के छ भन्दाखेरि जोडी छ। जोडी छ भने के हुन्छ, यो कस चेन्ज हुँदैन, कसको कसै लेख्छौँ हामी भनेर अस्ति नै हामीले पढिसकेका छौँ है। मल्टिप्लाई अब यो साइन यो 590 भनेको कहाँ पर्ने रहेछ भन्दाखेरि 590 भनेपछि 190 290 390 490 590 भनेको यहाँ पर्छ। यो प्लस यता भनेपछि यहाँ के हुन्छ त, यहाँ त साइन पोजिटिभ हुन्छ, त्यसैले साइनको फेरि अब यहाँ साइन के हुन्छ त भन्दाखेरि यहाँ नेगेटिभ के अरे अड नम्बर आउने बित्तिकै चेन्ज हुन्छ र कस 60 डिग्री हुन्छ है। यसको बारेमा मैले अगाडि नै भनिसकेको छु। प्लस अब यहाँ के हुने भयो, साइन 30 भन्ने बित्तिकै यहाँ पर्छ, यहाँ पर्ने बित्तिकै के हुन्छ त, के अरे 360 माइनस 30 भनेको यहाँ पर्छ, यहाँ भनेको साइन के हुन्छ नेगेटिभ हुन्छ, त्यसैले हामी यहाँ डाइरेक्ट लेखे नि हुन्छ, ठिकै छ, नभए ब्राकेटमा साइन 30 डिग्री लेखौँ है। मल्टिप्लाई अब यहाँ कस कहाँ पर्यो भन्दा यहाँ त अल पोजिटिभ, कस पनि पोजिटिभ, त्यसैले कस 30 डिग्री भयो है। Is equal to अब यहाँ माइनस साइन 30को मान के अरे कस 30को मान कति हुन्छ, √3/2 मल्टिप्लाई कस 60 भनेको 1/2, यहाँ माइनस प्लस माइनस भइहाल्यो। यहाँ भनेको के गर्नु पर्यो भन्दाखेरि साइन 30 भनेको 1/2 मल्टिप्लाई कस 30 भनेको √3/2 है, √3/2। अब यो भनेको माइनस √3/4 माइनस √3/4 भयो। त्यो भनेको अब जोड्दा कति भयो त भन्दा 2 √3/4 भयो, 2 र यता काट्यो है, बाँकी कति रह्यो भन्दाखेरि minus √3/2 is equal to RHS proved. ल यो भयो 10 नम्बरको घ नम्बर। अब हामी ङ नम्बर गर्न गइरहेछौँ। ङ नम्बर 10 को ङमा के छ भन्दाखेरि sine 660 multiply sine 330 degree plus cos 120 degree multiply sine 120 50 degree is equal to root 3 minus 1 by 4। ल, LHS is equal to sin 660 multiply sin 30 plus cos 120 multiply sin 150 degree। ल, यसलाई पनि हामी के गरौँ भन्दाखेरि अघिको जस्तो गरौँ। साइन अब यसलाई कतिचोटि जान्छ होला त भन्दाखेरि 7 टाइम्स जान्छ है। 7 90 7 9 चाहिँ कति हुन्छ भन्दाखेरि 63 प्लस 66 भन्ने बित्तिकै यहाँनिर प्लस कति जोड्यो भने हुने रहेछ भन्दाखेरि 30 जोड्यो भने हुने रहेछ होइन। एकचोटि गरौँ, 63 0 भनेपछि प्लस 30 जोड्दा 66, ठिक छ। ल, मल्टिप्लाई यो भनेको साइन 360 माइनस 30 डिग्री भयो प्लस यो चाहिँ कस 90सँग नजिक छ, 90 प्लस 30 डिग्री मल्टिप्लाई यो भनेको साइन यो केसँग त 90सँग नजिक छ प्लस 60 डिग्री। ल, अब यो कहाँ पर्यो पहिला कुरो थाहा पाउँ है। ल, 7 9 भनेपछि 1 9 2 9 3 9 4 9 5 9 6 9 7 9 भनेपछि यहाँ प्लस भनेपछि यतातिर पर्यो है। यो यतातिर पर्यो भन्ने बित्तिकै यहाँ पर्नु फोर्थ क्वाड्रेन्टमा पर्यो, फोर्थ क्वाड्रेन्टमा साइन के हुन्छ नेगेटिभ हुन्छ है, त्यसैले नेगेटिभ। अब यहाँ बिजोडी सङ्ख्या भन्ने बित्तिकै यो साइन चेन्ज हुन्छ र कस हुन्छ, जोडी हुँदा चाहिँ चेन्ज हुँदैन, मैले अस्ति भनिसकेको छु। अब यो भनेको 30 डिग्री मल्टिप्लाई, अब यो कहाँ पर्यो फेरि यो यहीँ पर्यो, यहीँ पर्नु भनेको साइन के हुन्छ नेगेटिभ हुनु हो, माइनस साइन अनि प्लस यो भनेको कहाँ पर्यो भन्दाखेरि यो भनेको यहाँ पर्छ, यहाँ पर्नु भनेको कस के हुन्छ चेन्ज हुने भयो, त्यसो हुँदाखेरि यहाँ साइन ए माइनस है, यहाँ माइनस फेरि कस चेन्ज हुन्छ, माइनस यहाँ नेगेटिभ हुन्छ, त्यसैले साइन 30 डिग्री मल्टिप्लाई। अब यो कहाँ पर्यो, यो पनि यहीँ पर्यो, यहाँ त साइन पोजिटिभ अलरेडी, अनि कस 60 डिग्री। ल, अब यसलाई गरौँ, माइनस कति हुन्छ 3 कस 30 भनेको कस 30 भन्ने बित्तिकै √3/2 हुने भयो, अनि मल्टिप्लाई अथवा यसो गरौँ है हामी, यो माइनस माइनस के हुन्छ प्लस भयो, प्लस भए सक्यो, माइनस लेख्नै परेन, त्यसैले यहाँ √3/2 गर्दा भइहाल्यो है। अनि मल्टिप्लाई साइन 30 भन्ने बित्तिकै के गर्नु पऱ्यो, साइन 30 भनेको 1/2, अनि यहाँ माइनस प्लस के हुन्छ माइनस हुन्छ है। अनि साइन 30 भनेको के हो, साइन 30 भनेको 1/2 हो, मल्टिप्लाई कस 60 भनेको पनि 1/2 नै हो। यो भनेको √3/4 माइनस 1/4, त्यो भनेको √3 माइनस 1/4, त्यो भनेको सक्यो है। यो भनेको आरएचएस हो, आरएचएस रुट है। यसरी हामीले 10 नम्बरको ङ पनि प्रमाणित गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी 11 नम्बर गर्न गइरहेछौँ। 11 नम्बरमा प्रमाणित गर्नुहोस् भन्ने क्वेसन रहेको छ र क्वेसन क नम्बरमा यस्तो दिएको छ है। बुकमा यो क्वेसन प्रिन्टमा मिस्टेक भएको छ, मैले यहाँ लेखेको छु है। क्वेसन चाहिँ यस्तो रहेको छ। अब यसलाई सबभन्दा सुरुमा त सारौँ। LHS is equal to sine square by 4 pi by 4 plus sine square 3 pi by 4 plus sine square 5 pi by 4 plus sine square 7 pi by 4 है। सर्वप्रथम हामीले के बुझ्नु पर्यो भने अस्तिदेखि मैले भनि पनि रहेको छु, पाईको मान 180 डिग्री है। पाई भनेको 180 डिग्री, 2 पाई भन्यो भने कति, 2 पाई भन्यो भने 360 डिग्री है। अनि पाई बाई 2 भन्यो भने कति, यो भनेको 90 डिग्री है। अनि पाई बाई 3 भनौँ भने कति? पाई बाई 3 भनौँ भने 60 डिग्री है। अनि त्यसै गरी पाई बाई 4 भन्यो भने कति? यो भनेको 45 डिग्री है। यसरी हामीले बुझ्नुपर्छ है। मतलब यति भएपछि त अब यो पाई भनेको 180 हुने बित्तिकै 2 भन्ने बित्तिकै 2ले भाग गर्ने हो हैन, 3 भन्ने बित्तिकै 3ले भाग गर्ने हो, बाई 4 भन्यो भने 4ले भाग गर्ने हो हैन। जति आउँछ त्यति नै डिग्री हुन्छ। यो कुरो बुझ्नुपर्छ सबभन्दा सुरुमा है। ल अब यति बुझिसकेपछि अब हामीले यहाँ 1 प्रुभ गर्नुपर्ने छ। यहाँ पाई बाई 4 छ, पाई बाई यहाँ 3 पाई बाई 4 छ है। यहाँ जम्मा चारवटा पद छन् है, टर्महरू छन् यहाँ छन्। यी एङ्गलहरू कुनै न कुनै एङ्गलसँग कुनै एङ्गल रिलेट गरेर है हामी चाहिँ निकाल्ने प्रयास गर्नेछौँ। ल अब हामीले के गर्नुपर्छ भने यहाँ हामीले 2 प्रुफ गर्नुपर्ने छ। यहाँ कुनै दुईटा एङ्गललाई रिलेट गर्नु पर्यो है। यहाँ जम्मा एङ्गल एउटा, दुईटा, तिनवटा, चारवटा एङ्गल छन् हैन। चारवटा एङ्गलमध्ये कुनै दुईटालाई चाहिँ एउटा बनाउने प्रयास गर्नु। फरक फरक छन् एङ्गल त यहाँ है, यहाँ फरक फरक छन्। फरक फरक एङ्गल भए पनि यो कुनै दुईटालाई चाहिँ एउटा एउटा बनाउने हामीले चाहिँ मतलब यो र यो कुनै न कुनै दुईटा मिल्ने बनाउनु पर्यो है। मिल्ने बनाउने मिल्ने बनाइसकेपछि मात्रै हामीले 2 प्रुफ गर्न सक्छौँ। अब त्यसमा यहाँ के गरौँ भन्दाखेरि साइन स्क्वायर पाई बाई 4 जस्ताको जस्तै मैले यो सारेँ, प्लस अब यो एङ्गललाई टुक्र्याउँ है। जस्तै साइन स्क्वायर यो भनेको पाई बाई 2 प्लस पाई बाई 4 हो। यो गर भने यो हुन्छ कि हुँदैन होला? एकचोटि हामी गरेर हेरौँ है त। ल यो भनेको 4 एलसिएम हुन्छ, यो माथि 2 पाई हुन्छ, प्लस पाई हुन्छ, त्यो भनेको 3 पाई बाई 4 हुन्छ हो। यो ठ्याक्कै भयो। हामीले यो एङ्गललाई टुक्राएर यस्तो बनायौँ है त। अब त्यसै गरी plus sine square 5 pi by 4 plus यसलाई पनि हामी त्यसरी टुक्राइदिउँ है त। Sine square pi by 2 plus 5 pi by 4 है। यो पनि त्यति नै हुन्छ है, किनभने यहाँ 2 पाई हुन्छ, 2 पाई प्लस 5 पाई गऱ्यो भने 7 पाई हुन्छ। ल अब यति भइसकेपछि हामी के गरौँ त भन्दाखेरि यसलाई साइन स्क्वायरको साइन स्क्वायर पाई बाई 4 जस्ताको तस्तै है, प्लस अब यसलाई एउटा काम गरौँ, यसलाई हामी यसो गर्न पनि सक्थ्यौँ अघि नै पनि है। यो स्क्वायर स्क्वायर है, स्क्वायर यताबाट है, ल स्क्वायर। अब के गर्ने त भन्दा यो पाई बाई 2 भनेको 90 हो, 90 प्लस थिटा छ। 90 प्लस थिटा के हुन्छ? साइन 90 प्लस थिटा भन्ने बित्तिकै कहाँ पर्छ भन्दाखेरि सेकेन्ड क्वाड्रेन्टमा पर्छ। सेकेन्ड क्वाड्रेन्टमा साइन पोजिटिभ हुन्छ, त्यसैले साइनको त्यहाँ पोजिटिभ हुने भयो ल हैन। अब यहाँ प्लस माइनस माइनस लेख्नु परेन, साइन पोजिटिभ हो। अब साइन चाहिँ चेन्ज भएर 90मा के हुन्छ भन्दाखेरि कस हुन्छ है, cos pi by 4 square है, प्लस यहाँ पनि हामी त्यसै गर्छौँ, जे छ त्यही सार्छौँ यहाँ त है। Sine square 5 pi by 4 plus यहाँ के गर्छौँ, यहाँ पनि साइन 90 प्लस थिटा, त्यो पनि साइन पोजिटिभै हुन्छ तर चेन्ज भएर कस हुन्छ, cos 5 pi by 4 square है। ल अब sine square pi by 4 plus cos square pi by 4 भयो है। त्यसै गरी प्लस यहाँ पनि sine square 5 pi by 4 है, plus cos square 5 pi by 4 है। अब हामीलाई के थाहा छ भन्दाखेरि sine square theta plus cos square theta is equal to 1 हुन्छ। त्यसो भए यो पनि sine square theta plus cos square फर्ममा छ, थिटाको फर्ममा छ, त्यसो भए यो 1 भयो, प्लस यो पनि त्यही फर्ममा छ, 1 भयो, र 1 1 जोड्दा कति भयो त 2 भयो, is equal to RHS proved है। यो पनि के भयो 11 को क यसरी प्रमाणित भयो। भाइ बहिनीहरू अब हामी ख नम्बर गर्न गइरहेछौँ। ख नम्बरमा क्वेसन यस्तो रहेको छ, यसलाई प्रुभ गर्नुपर्ने हुन्छ। एलएचएसबाट सुरु गरेर हामी LHS cos square pi by 8 plus cos square 3 pi by 8 plus Cos square 5 pi by 8 plus cos square 7 pi by 8 भयो। यो अगाडिको हामी जस्ताको तस्तै सारौँ। Cos square pi by 8 same, यहाँ cos square 3 pi by 8 यो पनि सेम, प्लस अब यसलाई अलिकति हामी गरौँ cos pi by 2 plus pi by 2 plus pi by 8 गरिदिउँ है त, पाई बाई 8 गरिदिउँ। त्यसो गरेर भने के हुन्छ भन्दाखेरि यहाँ एलसिएम त 8 हुन्छ, यहाँ माथि 4 पाई हुन्छ, 4 पाई प्लस 1 पाई गर्दा 5 पाई हुन्छ। ठिक छ, यसरी गरौँ। त्यसै गरी यहाँ पनि cos pi by 2 plus 3 pi by 8 गरौँ है। ल यसको होल स्क्वायर यहाँ पनि यसलाई हामी नत्र गरेर हेरौँ। यो के हुन्छ भन्दा 8 हुन्छ, माथि चाहिँ 8 भइसकेपछि एलसिएम चाहिँ 2 4 जा 8 भएपछि 4ले माथिलाई मल्टिप्लाई गर्छ, 4 पाई हुन्छ प्लस 3 पाई हुन्छ, 3 पाई र 4 पाई जोड्दाखेरि के हुन्छ त 7 पाई हुन्छ। त्यसैले यो भयो। अब यहाँ cos square pi by 8 जस्ताको तस्तै, त्यसै गरी cos square 3 pi by 8 यो पनि जस्ताको तस्तै प्लस अब यो भनेको के हुन्छ भन्दाखेरि 90 plus theta, cos 90 plus theta भन्ने बित्तिकै सेकेन्ड क्वाड्रेन्टमा पर्छ, सेकेन्ड क्वाड्रेन्टमा भन्ने बित्तिकै के हो त यो भन्दाखेरि कस माइनस हुन्छ। त्यसैले माइनस, अब फेरि कसको 90 भएपछि के हुन्छ, चेन्ज भएपछि कसको साइन हुन्छ है, साइन पाई बाई 8 हुन्छ होल स्क्वायर प्लस त्यसै गरी यहाँ पनि के हुन्छ त भन्दाखेरि यो पनि सेकेन्ड क्वाड्रेन्ट पर्छ, सेकेन्डमा कस नेगेटिभ हुन्छ, त्यसैले माइनस लेख्छौँ। कस चेन्ज 90 हुने बित्तिकै चेन्ज भएर यहाँ साइन आउँछ है, sine 3 pi by 8 whole square है। अब cos square pi by 8 जस्ताको तस्तै plus cos square 3 pi by 8 पनि जस्ताको तस्तै प्लस अब हामीलाई के थाहा छ भन्दाखेरि माइनस एक्सको होल स्क्वायर भनेको के हो, minus x into minus x हो, माइनस एक्स हो। त्यो भनेको के हो त भन्दाखेरि माइनस माइनस मल्टिप्लाई गरेर प्लस हुन्छ, एक्स एक्सको एक्स स्क्वायर हुन्छ हो, त्यो भनेको एक्स स्क्वायर भयो हो। यही तरिकाले यहाँ माइनस साइन पाई बाई 8को होल स्क्वायर भन्ने बित्तिकै हामी के गर्छौँ त यसलाई यो माइनस भन्ने बित्तिकै माथि होल स्क्वायर भन्ने बित्तिकै यो आफै के हुन्छ प्लस हुन्छ। त्यस भए यसलाई चाहिँ हामी साइन स्क्वायर पाई बाई 8 भन्न सक्छौँ है। प्लस त्यसै गरी यो पनि sine square 3 pi by 8 हुन्छ है। ल त्यसो भइसकेपछि अब हामी मिलाउँ यहाँ कस स्क्वायर अथवा हामी साइन स्क्वायर अगाडि ल्याउँ, sine square pi by 8 plus यो cos square pi by 8, अनि त्यसै गरी यताको फेरि प्लस पनि है, plus sine square 3 pi by 8 plus cos square 3 pi by 8 गरिदिउँ हो। अब यो भनेको के त कति भयो 1 भयो, प्लस यो भनेको कति भयो 1 भयो, त्यो भनेको कति भयो त 2 is equal to हाम्रो प्रुफ गर्नुपर्ने पनि 2 नै छ, RHS प्रुफ्ड है। यसरी 11 नम्बर ख प्रमाणित भयो।